यो सिधा हेर्दा प्रत्यक्ष टकराव होइन, तर यो युवाहरूले गरेको आफ्नै ढङ्गको एउटा मौलिक खालको प्रतिरोध अवश्य थियो र त्यो पार्टीप्रतिको माया र नेतृत्वप्रतिको वितृष्णा एकसाथ त्यो फुलबाट, पुष्पगुच्छाबाट झल्किएको हामीले अन्दाज गर्न सक्छौँ। र सुहाङ नेम्बाङले त्योभन्दा अगाडि नै धेरै युवा एमालेहरूको आवाज बोलिसकेका थिए कि भदौ 23 र 24 को जुन घटना भयो, जेनजी विद्रोह भयो र फागुन 21 मा जुन मतादेश आयो देशव्यापी रूपमा, त्यो अनुसार हाम्रो नेतृत्वमा पनि परिवर्तन आउनुपर्छ। तर पार्टी अध्यक्ष ओलीले सायद त्यो कुरालाई मन पराउनु भएन र बादललाई नै दलको नेता बनाउने निर्देशन दिनुभयो र जनादेशभन्दा माथि पार्टी अध्यक्षको आदेश रहेछ भन्ने कुरा फेरि एकपटक पुष्टि भयो। अर्थात् यो फुलको राजनीति डरको छायामा गरिएको साहसी कदम त थियो, किनभने युवाहरू डरमुक्त छैनन्, पार्टी सङ्गठनको डर छ, पार्टीका नेताहरूको कारवाहीको डर छ र त्यसका बावजुद उनीहरू चुप बस्न भने सकेनन्। फुलको आड लिएर भए पनि यो आगो सल्काउने कला देखाए। नयाँ पुस्ताले त्यस्तो कला देखाए जो बहुत साङ्केतिक र बलवान देखिएको छ। अगाडि कस्तो हुन्छ त हेर्न बाँकी छ, तर अहिलेसम्म साङ्केतिक रूपमा बलियो देखिएको छ। अब म अलिकति असन्तुष्ट नेताहरूको सन्दर्भमा कुरा गरौँ। एमालेभित्र देखिने गरेको असन्तुष्टि यो नयाँ होइन, पटक पटक देखिँदै आएको छ। कमसेकम 2046-47 सालमा जब नेकपा एमाले अरू विभिन्न दलहरूसँगै यो खुला राजनीतिमा आयो, त्यो बेलादेखि विभिन्न ढङ्गले असन्तुष्टिहरू देखिएको छ। लामो इतिहास छ असन्तुष्टिको, त्योभन्दा अगाडि पनि थियो र अहिलेको पराजय पछिको यो असन्तुष्टि चाहिँ फेरि एकपटक देखा परेको मात्रै हो।